निर्दिहाल्नु, गम्मै खानु, चबाएर खानु, गम्मै चबाउनु न, केही हुँदैन, चबाउनु न, चबाएर खाँदा नि हुन्छ टोकेर।
झापासहित आजदेखि 7वटा जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने काम सुरु भएको छ। हात्तीपाइले रोगको जोखिम रहेको झापा, धनुषा, सर्लाही, रौतहट, रसुवा अनि कपिलवस्तु जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने कामको सुरुवात भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभाग इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले ती 7 जिल्लाका 101 पालिकाका करिब 50,78,000 जनालाई हात्तीपाइले विरुद्धको औषधि खुवाइने बताउनुभयो। खासमा हरेक वर्ष किन यो औषधि खुवाइरहेको हो, यी जिल्लाको जोखिम कहिलेसम्म कायमै रहन्छ भन्ने बारेमा डाक्टर मरासिनी भन्नुहुन्छ।
यो सबैभन्दा पहिला त हात्तीपाइले रोग के हो, यो अभियान हामीले किन गरिरहेछौँ एउटा बुझ्नुपर्ने त्यो जरुरी छ। र धेरै धेरै ठाउँमा चाहिँ क्वेसन आएको छ, प्रत्येक वर्ष औषधि किन खुवाइरहेछौँ हामी, त्यसको बारेमा म केही कुराहरू भन्नेछु। र यो औषधि कस्तो हो, खान किन जरुरी छ, त्यो कुरा पनि म गर्नेछु। थाहा त तपाईँहरूलाई सायद थाहा छ, धेरै पटक छलफल भइसकेको चिज हो, तैपनि यसमा चाहिँ हामी समुदायमा जबसम्म सबै मान्छेले औषधि खाँदैनन् त यो हात्तीपाइले रोग निवारण हुँदैन। हात्तीपाइले रोग भनेको एउटा उचेरिया ब्यानक्रप्टी भन्ने परजीवीले गराउँछ र त्यसलाई सार्ने चाहिँ केले गर्छ, क्युलेक्स लामखुट्टेले गर्छ। र त्यो परजीवी एउटा सानो धागो जस्तो खालको परजीवी हुन्छ। त्यो परजीवीले हाम्रो शरीरको लिम्फेटिक सिस्टम जुन चाहिँ रगतको नसाहरू हुन्छ त्यसलाई चाहिँ यसले के गर्छ, बिस्तारै ड्यामेज गर्दै जान्छ। ड्यामेज गर्दै गइसकेपछि हातखुट्टाहरू सुन्निने, अन्डकोषहरू सुन्निने, त्यसपछि अन्डकोषहरू सुन्निने, त्यसपछि गएर चाहिँ सुन्निएर अपाङ्गता हुने एउटा पाटो छ। र त्यो व्यक्ति जसलाई चाहिँ फाइलेरियासिस भएको छ उसले चाहिँ के गर्छ, समुदायमा सबैलाई रोग सार्छ। त्यसको मुख्य परजीवीको मुख्य खानी रिजर्भायर भन्छौँ नि हामी, पानीको जलाशय जस्तै रिजर्भायर भनेको के हो त, मान्छेको शरीर हो। मान्छेको शरीरमा त्यो परजीवी बसिरहन्छ अनि तपाईँले औषधि खानुभयो भने त्यो परजीवी मर्छ, निष्क्रिय हुन्छ। औषधि खानु भएन भने लामखुट्टेले त्यसलाई के गर्दै जान्छ त, अरूलाई सार्दै जान्छ र समुदायमा फैलिरहन्छ। र समुदायमा फैलिएको पनि यो धेरै किसिमको चाहिँ एसिम्टोमेटिक भन्छ, लक्षण बिनाको, सुरुमा चाहिँ लक्षण बिनाको हुने हुनाले थाहा हुँदैन। त्यस कारणले चाहिँ केही समयसम्म रोग सरेको पनि थाहा हुँदैन, तर त्यसको लामो समयपछि के हुन्छ, अपाङ्गता भएर जान्छ। मान्छेहरूको चाहिँ अन्डकोषहरू सुनिन्छ, हाइड्रोसिल हुन्छ, स्तनहरू सुनिन्छ, खुट्टाहरू सुनिन्छ, अपाङ्गता भएर जान्छ। अपाङ्गता भइसकेपछि हामीहरूले फेरि अपाङ्गतालाई त्यसलाई चाहिँ निर्मूल पार्न निकै गाह्रो हुन्छ। त्यस कारणले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार 2030 सम्ममा विश्वबाटै हात्तीपाइले रोगलाई निवारण गर्ने विश्व स्वास्थ्य सङ्गठन लगायतको अन्तर्राष्ट्रिय प्रतिबद्धता छ। त्यो अनुसार हामीले पनि 2029 सम्ममा हात्तीपाइले रोगलाई निवारण गर्ने लक्ष्य राखेका छौँ। र 29-30 सम्ममा निवारण गर्नको लागि 25 अहिले हाम्रो जुन 25 सम्ममा आम औषधि सेवन कार्यक्रमलाई सफल बनाउनु पर्नेछ। र यदि 25मा हामीले आम औषधि सेवन कार्यक्रम सफल बनायौँ भने बाँकीको 4 वर्ष हामीहरूले समुदायमा विभिन्न किसिमको रक्त परीक्षणहरू गरेर हेर्नुपर्ने हुन्छ कि रगतमा यो हात्तीपाइलेको परजीवी छ कि छैन। विभिन्न चरणमा विभिन्न किसिमको रक्त परीक्षणहरू गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो परीक्षणहरूमा हामी पास भएपछि अनि बल्ल हामी हात्तीपाइले निवारण गर्न सफल हुन्छौँ। र धेरैको भनाइ चाहिँ के आएको छ भने पटक पटक किन औषधि खानु पर्यो त? मैले पहिला पनि भनिसकेँ, यो फाइलेरियासिसको मुख्य रिजर्भायर स्रोत भनेको मान्छेको शरीर हो र यसको उपचार फेरि अत्यन्तै सजिलो छ। एकपटक औषधि खाएपछि, एकपटक औषधि खायो भने सबै परजीवी मर्छन्, तर समुदायमा भएको सबैले खान चाहिँ जरुरी छ। पहिला खाएको मान्छेले फेरि खाँदा पनि केही फरक पर्दैन, तर एटलिस्ट एकपटक चाहिँ खानु पर्यो। हाम्रो उद्देश्य भनेको त्यो हो। समुदायमा एकपटक तपाईँले औषधि खानुभयो भने तपाईँ परजीवी मुक्त हुनुहुन्छ, अरूलाई सार्नुहुन्न र भोलि गएर चाहिँ सङ्क्रमण फैलिने दर कम हुन्छ र फेरि सरेको पनि थाहा हुँदैन, यसमा सुरुमा एसिम्टोमेटिक हुन्छ। त्यस कारणले चाहिँ औषधि खान जरुरी छ।
औषधि खुवाउने अभियानको काम सुरु गर्नु अघि झापाको दमकमा टोल टोलमा पुगेर यसबारेमा अन्तर्क्रिया गरिएको थियो। आम सर्वसाधारणलाई यसबारेमा पूर्ण जानकारी गराएर मात्रै औषधि खुवाउने काम थालिएको छ।
दमक नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष इन्द्रबहादुर गुरुङ भन्नुहुन्छ, यो औषधि खान धेरैले आनाकानी गरेको पनि पाइरहेको छ, तर अब सरकारले यसलाई कडाइका साथ लागू गर्न सेवासँग जोडेर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। वडाध्यक्ष गुरुङ भन्नुहुन्छ, अब सरकारी सेवा लिन अनिवार्य रूपमा हात्तीपाइले विरुद्धको औषधि सेवन गरेको परिचय पत्र देखाएर मात्रै सेवा तथा सुविधा दिने व्यवस्था नगरेसम्म यो सफल हुँदैन।
यो कमजोरी चाहिँ के हो भन्दाखेरि अब हाम्रो राज्यको तर्फबाट गर्नुपर्ने पहल प्रयत्न गरेका छौँ। आम रूपमा नागरिकहरूले सचेत भइदिएन भने यो जिम्मेवार निकायले मात्रै बल गरेर त्यति धेरै प्रभाव नरहँदो रहेछ। अथवा अहिलेसम्म रिजल्टलाई हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ एकतर्फी सरकारी हिसाबबाट, प्रशासनिक हिसाबबाट यो राज्य के अरे सरकारवाला निकायले मात्रै बल प्रयोग गरेर गरेको जस्तो देखियो। आम नागरिकमा चासो यसको बुझ्ने प्रयत्न गर्ने चाहिँ कमी रहेकोले गर्दाखेरि अब हामीले डोर टु डोर नै, होम टु होम नै गएर चाहिँ सेवा दिइरहेका छौँ विगतका वर्षहरूदेखि नै। आज 13 वर्षसम्म पनि हामीले दमक नगरपालिका कन्टेस्टमा हेर्ने हो भने अब 80-81% भन्दा माथि पुर्याउन सकेका छैन। अब हामीले राज्यको स्रोत साधन यति धेरै खर्चेर यति धेरै जनशक्तिलाई यत्रो दिनसम्म लगाएर चाहिँ हामीले घर घरमा होइन पुऱ्याएको छौँ र पनि हामीले 100% रिजल्ट अथवा 90% एबभ चाहिँ रिजल्ट लिन नसक्नु भनेको आम रूपमा जनचेतनाकै कमी हो। र यसको लागि चाहिँ अब हामीले अभियान आउने बेलामा एक दुई दिन 2-4 घन्टाको अभियानले मात्रै होइन, यसलाई चाहिँ हामीले राज्यको सेवा सुविधासँग चाहिँ जोड्नु पर्यो। जस्तै अहिले कोरोनाको खोप नलागेको मान्छेले विदेश जानु पर्यो भने क्युआर कोड सहितको चाहिँ नि खोप कार्ड चाहिन्छ। अहिले तपाईँ विदेश जानलाई तपाईँ दादुरा रुबेलाको खोप लगाएको शुद्ध तपाईँको अहिले कार्ड खोज्न थालिएको छ नि। त्यस्तै गरेर भोलि यसलाई चाहिँ तपाईँको यो त अन्तर्राष्ट्रिय रूपमा पनि यो त हात्तीपाइले निर्मूल गर्नुपर्छ भन्ने अभियान हो होइन, हाम्रो राष्ट्रिय अभियान हो। त्यसो हुँदाखेरि यसलाई चाहिँ निर्मूल गर्नका लागि चाहिँ अब दबाबमूलक सचेतना कि हामीले प्रभावकारी सचेतनाका लागि चाहिँ धेरै कुराहरू गऱ्यौँ होइन, घर घर गयौँ, ब्रोसर बनायौँ, पम्पलेट बनायौँ होइन, विभिन्न सञ्चार माध्यमबाट सूचना प्रसारण गऱ्यौँ। तर अब चाहिँ नागरिकले प्राप्त गर्ने सेवा सुविधाहरूसँग जोडेर चाहिँ भोलि हात्तीपाइलेको खोप लगाएको चाहिँ नि खोपमुक्त कार्ड चाहिँ आफूसँग भएन भने त्यसले बाध्य भएर कि अर्को साल कि तुरुन्तै खाने होइन व्यवस्था चाहिँ हुने गरी अथवा त्यससम्मको चाहिँ उनीहरूलाई दबाब दिने खालको चाहिँ अब राज्यको तहबाट त्यो नीति निर्माण गरिएन भनेदेखि एउटा कुरा। अब अर्को कुरा के चाहिँ नखाने मान्छेलाई हामीले अब भन्छु नि यो चाहिँ महामारीको रूपमा चाहिँ आउन सक्ने हुँदाखेरि सङ्क्रामक रोग नियन्त्रण ऐनहरू छ नि होइन, कोही मान्छेले बल जतिमा खानै खान्न भन्यो भने अब त्यसलाई के त हामीले सामाजिक रूपमा बहिष्कार गर्नु पर्यो होइन। अब त्यो खोप के भन्छ हात्तीपाइलेको औषधि नखाएको घरमा चाहिँ सङ्गत नगर्ने, त्यससँग सम्पर्क नगर्ने, त्यससँग चाहिँ नि होइन सङ्गत नगर्ने, अब त्यो भन्नु पऱ्यो नि त, किनकि उसँग भएको कीटाणु त हामीसँग सर्ने हो होइन। त्यसो हुँदाखेरि यसलाई सामाजिक रूपमा र कानुनी रूपमा पनि, कानुनी रूपमा दण्डनीय पनि बनाउनु पऱ्यो, सामाजिक रूपमा यसको नैतिक जिम्मेवार पनि बनाउन जरुरी छ। यो गरिएन भने अब सचेतनाको कार्यक्रमले मात्रै चाहिँ आम नागरिकमा यो प्रभावलाई चाहिँ पूर्ण दिन सकिँदैन। धन्यवाद।
दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले नगरका सबै तहसम्म पुगेर हरेक पक्षसँग अन्तर्संवाद गरी कार्यक्रम सुरुवात गरिएकोले यो पटक सम्पूर्ण नगरवासी सहभागी हुने विश्वास व्यक्त गर्नुभयो।
आज यो हात्तीपाइले रोग विरुद्धको औषधि सुरुवात कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, जिल्ला स्वास्थ्यबाट आउनुभएका
एउटा कागज दिनु न हौ, मैले
स्वास्थ्यकर्मी साथीहरू, काठमाडौँबाट आउनुभएका, इपिडेमियोलोजीबाट आउनुभएका इसिडिसीका आदरणीय डाक्टर साहब लगायत विशिष्ट व्यक्तित्वहरू, आदरणीय नगर प्रमुखज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण स्वास्थ्यसँग जोडिएका साथीहरू सबैलाई एकमुष्ट यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको उपस्थितिको लागि आभार व्यक्त गर्न चाहन्छु। र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा यो हात्तीपाइले रोग विरुद्धको अभियानलाई अब 2030 सम्ममा यसलाई निवारण गर्नका लागि सरकारका तहहरूबाट हामीले कमिटमेन्ट गरिरहेका छौँ, प्रतिबद्ध जाहेर गरिरहेका छौँ। डाक्टर साहबहरू लागिराख्नु भएको छ, डाक्टर पुडासैनी उहाँदेखि आउनुभएको छ र साथीहरू हामीले दमक नगरपालिकाले सबै तहका सबै स्टेक होल्डरहरूसँग, स्वास्थ्यकर्मी, दमकका सबै स्वास्थ्यकर्मी साथीहरूसँग बस्यौँ, सबै चाहिँ जिम्मेवार तहहरू स्कुलका प्रहरूसँग बस्यौँ, अन्य समाजका राजनीतिक दलहरूसँग, समाजका जिम्मेवार व्यक्तित्वहरूसँग हामी पटक पटक बसेका छौँ। र आजबाट यो डाक्टर साहबहरूले यो प्राविधिक विषय भएकोले उहाँहरूले सबै कुरा भनिसक्नु भएको छ र यो यसले रोगलाई निवारण गर्नका लागि, यस रोगलाई शून्य सहनशीलतामा पुर्याउनका लागि सरकारले ठुलो लगानी गरे पनि, ठुलो मेहनत गरे पनि हामीले पुर्याउन सकेका छैनौँ र यसको औषधि खानुको अर्को विकल्प छैन। यसलाई हामीले औषधि खाने र औषधि खुवाउनलाई प्रतिबद्ध गराउने, औषधि खुवाउनका लागि प्रयत्न गर्नेको अर्को विकल्प नभएको हिसाबले जो स्वयंसेविका साथीहरू, जो स्वास्थ्यकर्मी साथीहरू, जो चिकित्सा विधामा जोडिनुभएका साथीहरू सबैलाई यहाँहरूले अझ ठुलो मेहनत गरिदिनलाई अनुरोध गर्दै यो औषधि आजबाट हामी खाएर शुभारम्भ गर्नेछौँ र आम दमक नगरवासी बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई यो औषधि खाएर अब यो रोगलाई शून्य सहनशीलतामा पुर्याउन हामी पनि प्रतिबद्ध छौँ र यहाँहरूको प्रतिबद्धता हामी पनि लिन चाहन्छौँ भन्दै म उपस्थित हुने सम्पूर्ण जिम्मेवार साथीहरूलाई आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सरकारले आम औषधि सेवन अभियान सञ्चालन गरेर सबैलाई औषधि खुवाउने गरी 2 हप्ते अभियान सञ्चालन गरेको हो। सरकारले यसअघि यी 7 जिल्लामा आम औषधि सेवन अभियान सञ्चालन भए पनि सफल नभएर पुनः अभियान सञ्चालन गरेको हो। 2 वर्षदेखि माथिका सबै उमेर समूहका सर्वसाधारणलाई औषधि खुवाइनेछ। सरकारले समुदाय स्तरमा संक्रमण रोक्नका लागि ती जिल्लामा सबैलाई औषधि खुवाउन थालेको छ। यसअघि 53 जिल्लामा समुदाय स्तरको संक्रमण रहेको थियो भने दाङ, मोरङ, बाँके अनि कैलाली जिल्लामा प्रारम्भिक समुदाय स्तरको संक्रमण रोकिएको छ। अभियानमा यसपटक करिब 6000 स्वास्थ्यकर्मी र 5800 महिला स्वास्थ्य स्वयंसेविका परिचालन भएका छन्।
दमकवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अभियानमा सफल सहभागी हुन र सहभागी भई औषधि खाएर सहभागी भएर सफल बनाउन हार्दिक अनुरोध गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।